नमस्ते, म भुवन थापा, इटहरी रियल इस्टेटमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको खनार स्वास्थ्य चौकीको पछाडिपट्टि यो देखेको खनारको स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकीको पछाडिपट्टि भएको यो देखेको जग्गा जुन बिक्रीमा आएको छ, एकदमै राम्रो जग्गा छ। 20 फिटको पिच बाटोमा टच भएको राम्रो जग्गा, 32 फिट मुख र 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, यो देखेको जग्गा यति राम्रो ठाउँमा भएको, बजारको नजिकै छ र इटहरी खनार स्वास्थ्य चौकीको पछाडिपट्टि भएको जग्गा छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। तपाईँले इटहरी खनार स्वास्थ्य चौकी भन्नुभयो भने स्वास्थ्य चौकीको पछाडिपट्टि हेर्नुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। तपाईँलाई म फेरि एकपल्ट इटहरी खनार चोकबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि अगाडिदेखिको इटहरी खनारको स्वास्थ्य चौकी हो यो देखेको बिल्डिङ। स्वास्थ्य चौकीकै पछाडिपट्टि हेर्नुभयो भने यो तपाईँले जग्गा देखिहाल्नुहुन्छ। राम्रो जग्गा छ, तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यति राम्रो जग्गा छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनी नै कल गर्नु होला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। 20 फिटको पिच बाटोमा टच भएको नम्बरी जग्गा, के को यतापट्टिको आली यो दक्षिण पश्चिमको सिमाना हो, यो दक्षिणपट्टिको सिमाना। म तपाईँलाई पछाडिसम्म गरेर देखाइदिन्छु, चारैपट्टिको सिमाना देखाइदिनेछु। त्यसपछि तपाईँलाई म यहाँसम्म कसरी आउने, इटहरी खनार चोकदेखि यहाँसम्मको डाइरेक्सन दिएँ। नेपालको कुनै पनि ठाउँबाट तपाईँले यो भिडियो हेर्दैछ भने तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले आफैले आएर यो जग्गा हेरेर जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनी नै कल गर्नु होला, कसैलाई कमिसन पनि दिनु पर्दैन। स्क्रिनमा डाइरेक्ट घर जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट डिल गरेर दाममा मिलाएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि दक्षिणपट्टि छ, दक्षिणपट्टि पनि बाटो छ र पश्चिमपट्टि पनि ठुलो बाटो छ, पिच बाटो छ। यो अहिले देखाएको यो आली चाहिँ पूर्वपट्टिको सिमाना हो र त्यो घर भएकोपट्टि चाहिँ उत्तरपट्टिको सिमाना। राम्रो मिलेको जग्गा छ। तपाईँले मोडर्न डिजाइनको राम्रो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर यहाँनिर। म यसको जग्गाको नक्सा पूर्जा पनि देखाइदिनेछु, तपाईँले डाइरेक्ट जग्गा जना नै भेटेर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। तपाईँले प्लान गरे अनुसारको घर बन्छ कि बन्दैन त्यो पनि इन्जिनियरलाई देखाएर लिनु होला। यो जग्गा लिँदाखेरि राम्रो जग्गा छ। हेर्नुहोस्, अगाडि इटहरी खनारको स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकीको पछाडिपट्टि भएको खनार बजारकै नजिकै भएको, बजारबाट तपाईँ 2 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। बजारमा 200 मिटर पनि छैन यहाँसम्मको डिस्टेन्स। हेर्नुहोस्, 20 फिटको पिच बाटो छ, राम्रो ठाउँमा भएको, चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँलाई पहिले म जग्गाको नक्सा पूर्जा देखाइदिन्छु, त्यसपछि म यहाँको लोकेसन देखाइदिन्छु। हेर्नुहोस्, यो देखेको पूर्जा हो। हेर्नुहोस्, 10 धुर नम्बरी जग्गा छ। यो नक्सा दुईपट्टि बाटो छ, दक्षिण र पश्चिमपट्टि। यो इटहरी खनार चोक कोशी राजमार्ग, नेपालको कुनै पनि ठाउँबाट कोशी राजमार्ग इटहरीबाट विराटनगरतर्फ आउनुभयो भने खनार चोक आउँछ। खनार चोकमा आएर चोकबाट पश्चिमपट्टि हेर्नुहोस्, नहर नकटिकन वारीबाट पश्चिमपट्टि खनारको स्वास्थ्य चौकी भन्नुभयो भने स्वास्थ्य चौकीकै पछाडिपट्टि भएको जग्गा छ। हेर्नुहोस्, नहरको पश्चिम जाँदैछु, नहरको वारीबाट पश्चिमपट्टि जाँदैछु, त्यो रुखको बोट भएको ठाउँमा त्यहाँनिर स्वास्थ्य चौकी छ इटहरी खनारको। यो स्वास्थ्य चौकी हो, हेल्थ पोस्ट स्वास्थ्य चौकी हो। हामी पछाडिपट्टि जान्छौँ। अब थोरै अगाडि गएर त्यो उयो बाइक आएको बाटो यहाँबाट त्यो अगाडि देखेको घरकै नजिकै भएको जग्गा हो। सुनसरी इटहरी 12 खनार बजार भनेर आउन सक्नुहुन्छ। स्वास्थ्य चौकी पछाडि आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। पश्चिम मोडा भएको 32 फिट मुख र 57 फिट लम्बाइ भएको दुईवटा बाटो भएको, पश्चिमपट्टिको बाटो 20 फिट र दक्षिणपट्टिको बाटो 16 फिटको नक्सामा बाटो भएको जग्गा। टोटल यो जग्गालाई 4 लाख रुपियाँ धुरले 40 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाइदिने कुरा छ। डाइरेक्ट कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पुरा सरकार मिलाएर चेक गराएर नापेर जग्गा छुट्याएर वडा कानो गरेर बैना गरेर पास गरेर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you so like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। रेगुलर भ्यूहरूले लाइक गरेर thank you लेख्न नभुल्नु होला। फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न नभुल्नु होला। Thank you.